सो गाइज, हजुरहरूले चाहिँ यो हिमालमा चाहिँ नि मान्छेको फेस देख्न सक्नुहुन्छ कि। हेर्नु, यो कालो कालो बिचको चाहिँ आँखा भयो, माथि निधार, त्योभन्दा माथिको कपाल। Hello guys, welcome back to my new video. अहिले चाहिँ म पञ्चकोट जाँदैछु र अहिले म बाटोमा छु, हेर्न सक्नुहुन्छ। यो मेन बाटो त होइन, म सर्टकट बाटो चाहिँ लिएर जाँदैछु। अहिले खेतबारीको बिचमा छु। यो खेतबारी चाहिँ हाम्रो गाउँभन्दा थोरै टाढा छ, सिमलेको फाँट हो यो चाहिँ है। म हजुरहरूलाई चाहिँ पञ्चकोटको मन्दिरहरू सब देखाउने छु, भ्यूहरू देखाउने छु। अन्तिमसम्म रहनु होला भिडियोमा। सो गाइज, अहिले चाहिँ म पार्वती गुफाको अगाडि आइसकेँ। यो गुफाभित्र म अहिले चाहिँ फुल भिडियो बनाएको छु। भिडियो हेर्न छ भने चाहिँ आजभन्दा 5 दिन अगाडिको भिडियो गएर हेर्नु होला मेरो च्यानलभित्र गएर। यो चाहिँ गेट हो, यहाँबाट मुनि चाहिँ गुफा छ। अब म चाहिँ यताबाट लाग्नुपर्ने हुन्छ है गाइज। सो गाइज, अहिले चाहिँ म टाढा आइसकेँ। यो मेरो पछाडिको ठाउँ चाहिँ टाढा हो। यहाँबाट हल्का खरिबोटको स्कुल पनि देखियो, भिडियोमा देखियो कि नै। सो गाइज, अहिले चाहिँ म टाढाबाट चाहिँ नुहारा जोड्ने पुलमा आएँ है। यो पुलबाट चाहिँ टाढाबाट चाहिँ नुहारा जान सकिन्छ। यहाँबाट तरेर यो नयाँ बनेको पुल हो। यो पुल धेरै लामो त छैन, त्यही पनि जे सजिलो हुन्छ, यताबाट यता निस्किन छिटो निस्किन सकिन्छ। हेर्न सक्नुहुन्छ, यस्तो छ पुलबाट तलको भ्यू। यो चाहिँ करिब करिब 200 मिटर जति होला। यो गहिराइ चाहिँ ठिकै रहेछ, यतिको गहिराइ। म चाहिँ अब यो पुल तरेर यताबाट त्यहाँ निस्केर, त्यहाँ निस्के पछाडि यो पुल तरिसके पछाडि म नुहारामा पुग्छु। त्यहाँ पछाडि चाहिँ फेरि अर्को ठुलो पुल तरेर चाहिँ म बागलुङ पुग्नुपर्ने हुन्छ गाइज। सो गाइज, म चाहिँ त्यो पुल तरेर आइसकेँ। अहिले चाहिँ म यता छेउतिरको बाटो, नुहाराको छेउतिरको बाटो हिँड्दैछु। मेन बाटो त रोड, पिच रोड चाहिँ माथिबाट जान्छ बागलुङ पुग्नको लागि, तर म चाहिँ सर्टकट पनि छ यो हल्का, त्यही भएर म यतैबाट जाँदैछु अहिले। झाडी झाडी मतलब वरिपरि छेउछेउमा चाहिँ झाडी छ, बिचमा बाटो हो। सो गाइज, अनि म चाहिँ एक्लै जान हो, को गाउँमा पनि कोही थिएन मान्छे जाम भन्ने, अनि त्यही भएर एक्लै हिँडिदिएको म टक्क आनन्दले आफ्नै स्टाइलमा एक्लै जाने, एक्लै आउने, एक्लै भिडियो बनाउने। सो गाइज, यहाँबाट हिमाल पनि सही देखिँदो रहेछ है। गाइज, म चाहिँ नुहाराको डिलमा आइसकेँ है। अनि यहाँबाट चाहिँ कालीगण्डकी नदी चाहिँ दामी खतरा राम्रो देखिँदो रहेछ है। मेरो पछाडि चाहिँ बागलुङ बजार देखियो, सही फुल बागलुङ बजार देखियो, कालीगण्डकी नदी पनि देखियो, यो हाइवे पनि देखियो, बागलुङको मन्दिर यता भयो। त्यो म चाहिँ अब त्यो पुल चाहिँ तरेर अब यहाँबाट अलिकति हिँडे पछाडि तल ओर्लिनु पर्ने हुन्छ थोरै। अनि त्यो पुल चढेर त्यो चाहिँ नुहाराको त्यो चाहिँ विश्वको चाहिँ सेकेन्ड अग्लो हो कि सेकेन्ड लामो चाहिँ पुल हो, एसियाको हो कि विश्वको, एसियाको फर्स्ट, विश्वको चाहिँ सेकेन्ड होला। गाइज, म फाइनली नुहाराको पुलमा पनि आइसकेँ। अब यो तरेर चाहिँ म बागलुङ जानुपर्ने हुन्छ। मेरो तलपट्टि छ कालीगण्डकी नदी। मान्छेहरू यत्रो धेरै छन् अगाडि, यहाँबाट मोबाइल खस्यो भने सिधै तल, तर मैले एकदम मजाले समातेको कि यसको डर छैन। गण्डकी नदी हेर्न सक्नुहुन्छ यहाँबाट। अब यो तरेर चाहिँ म टक्क बागलुङ बजार जान्छु गाइज। मेरो पछाडि फोटोसुट हुँदैछ गाइज। हावा लाग्छ, त्यही भएर मेरो आवाज अलि राम्रोसँग सुन्ने छैन होला गाइज, त्यसको लागि चाहिँ धेरै धेरै सरी। सो गाइज, म चाहिँ पुल तरिसकेँ। अब यहाँबाट माथि जान्छु बजारमा, अनि त्यहाँबाट चाहिँ गाडी अथवा रिक्सा के जान्छ त्यसैमा माथि पञ्चकोट जान्छु। नजिक रहेछ भने हिँडेर पनि गइदिन्छु। सो गाइज, फाइनली पञ्चकोट यो सही छ यहाँबाट भ्यू। पछाडि हिमालको भ्यू पनि दामी छ। अब यहाँबाट तल जान्छु मन्दिरमा, मेन मन्दिरमा म गएन, माथि मात्र हो। म फर्स्ट टाइम आएको, मलाई त्यही भएर सबै कुरा थाहा छैन, हल्का एक्सप्लोर गर्छु।
सही। यहाँबाट हेर्न सक्नुहुन्छ हिमालको भ्यू सही बबाल देखिँदो रहेछ। मैले माथिको मन्दिर चाहिँ हल्का भिजिट गरेँ। अब यहाँ मन्दिर चाहिँ फरक फरक ठाउँमा धेरै मन्दिर रहेछ। अब यहाँबाट चाहिँ अर्को मन्दिरमा जाँदैछु म। यो चाहिँ यता चिसो पनि कस्तो चिसो चिसो भयो क्या यहाँ। अब यहाँबाट चाहिँ म अर्को मन्दिर जानेवाला छु। यहाँ त यस्तो बन्दैछ, बाटो छ कि छैन यार, छ होला जहाँसम्म लाग्छ मलाई। अर्को मन्दिरमा पनि आएँ। यो मेरो पछाडि अर्को सानो मन्दिर छ। सही छ, चिसो चिसो छ क्या यहाँ यार। यहाँबाट चाहिँ गिद्धको मुख चिल देखिँदो रहेछ। सही सही छ ठाउँ, सही बब्बाल। मलाई हेर्न सक्नुहुन्छ होइन, म ट्याक्क लागेर अभिनय रेग्मीलाई। यहाँ यस्तो के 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 दिइरहेको नम्बरहरू। यहाँ गाई छ, अनि यहाँ चाहिँ चिलको टाउको छ, त्यहाँ भगवान हुनुहुन्छ। सही छ। मन्दिरको पनि राउन्ड हान्नु पऱ्यो, घन्टी हान्नु पऱ्यो यहाँ ट्याक्क। सही हो, यहाँ भगवान्जी हुनुहुन्छ। अगाडि गेट लगाएको रहेछ, भित्र जान त नमिल्दो रहेछ। यहाँ मान्छे यत्रो मान्छेहरू हुनुहुन्छ। यहाँबाट यता पनि हिमालै हिमाल। यो ठाउँको नाम चाहिँ के हो मलाई थाहा छैन, यो तल तलको पञ्चकोटै होला एरिया। अब return back from this temple. एक्लै आएर होला, खासै सबै कुरा थाहा पनि छैन मलाई। अब यहाँ बसेर मस्त चिया खानु पऱ्यो, एक कप दुध चिया खाएर ट्याक्क गएपछि मस्त हुन्छ। यहाँबाट अब गाडी कति बेला जाने हो थाहा छैन कि मलाई। यहाँ उता आन्टीले चिया बनाउँदै हुनुहुन्छ मेरो लागि, दुध हालेको चिया। अब यहाँ बस्छु एकछिन, अनि जानु पर्ला। सो गाइज, म चाहिँ पञ्चकोटको मन्दिरबाट फर्केँ है। अहिले चाहिँ यहाँ ट्याक्सीभित्र बसिरहेको छु। अनि अब यहाँ ट्याक्सीको दाइ चाहिँ अगाडि हुनुहुन्छ। अलिक कस्तो ब्लर आयो। अब रात पर्ने बेला हुन लाग्यो, 4 बज्न लागिसक्यो। अब हिँडेर जान त भ्याइँदैन, त्यही भएर ट्याक्सीमै जानु पऱ्यो होला। म ट्याक्सीभित्र, बाहिर पनि चिसो हावा चल्दो रहेछ, त्यही भएर म ट्याक्सीभित्र आएर बसिरहेको छु। अब एकछिन पछाडि चाहिँ गइन्छ हामी तल बागलुङ बजार, त्यहाँबाट चाहिँ फेरि हिँडेर चाहिँ घर जानुपर्ने हुन्छ। अब आजको भिडियो यति नै हुन्छ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यति भन्दै यो ब्लग यहीँ इन्ड गर्न चाहन्छु। Thank you so much for watching. Bye bye guys.